तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। नवनियुक्त प्रधानमन्त्री ओली सहित मन्त्रीहरूले गरे शपथ ग्रहण। ओली सहित 22 जना मन्त्रीहरूले लिए शपथ। आर्थिक विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मतले पारित। सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता। नयाँ अर्थमन्त्री आएकै दिन घट्यो शेयर बजार, 8.75 अर्बको कारोबार। अफगानिस्तानमा दादुराका कारण 160 जनाको मृत्यु। 81.1% 5 वर्ष मुनिका बालबालिका र 45% महिला। र काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई। प्रतियोगिता जुलाई 18 देखि 23 सम्म हुँदै। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएसँगै मन्त्री परिषद गठन भएका छन्। प्रधानमन्त्री ओलीले शपथ ग्रहण गरेपछि 22 जना मन्त्री नियुक्तिका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेका थिए। सिफारिस अनुसार राष्ट्रपतिले मन्त्रीहरूलाई नियुक्त गरेपछि सोमबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। ओली नेतृत्वको सरकारमा कंग्रेसबाट 10, एमालेबाट 8, जनता समाजवादी पार्टीबाट 2 र लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 गरी 21 मन्त्री समेटिएका छन्। प्रमुख सत्ता साझेदार कंग्रेस प्रकाशमान सिंहको नेतृत्वमा सरकारमा सहभागी भएको हो। साना पार्टी जसपा र लोसपाले मात्र सरकारमा स्थान पाएका छन्। नागरिक उन्मुक्ति पार्टी, जसपा र जनमतले ओली सरकारमा स्थान पाएनन्। 25 सदस्यीय मन्त्री परिषदमा अब 3 जना राज्य मन्त्री मात्र नियुक्त हुन बाँकी छ। नवनियुक्त प्रधानमन्त्री ओलीले आजै पदभार ग्रहण गरेका छन्। शपथ ग्रहणसँगै सिंहदरबारमा पुगेर उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पदभार ग्रहण गरेका हुन्। त्यसअघि उनले लैनचौर स्थित शहीद स्मारकमा रहेका शहीदहरूको शालिगमा माल्यार्पण गरेका थिए। साथै पार्टी केन्द्रीय कार्यालय च्यासलमा पनि पुगेका थिए। राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081लाई सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081लाई सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाएको हो। सरकारको तर्फबाट उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सभा समक्ष पेश गरेका थिए। प्रस्तावमाथि छलफल भई अर्थमन्त्री पौडेलले जवाब दिनुभएसँगै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अर्थमन्त्री पौडेलले पारित गर्नका लागि प्रस्तुत गरेको सो प्रस्ताव सर्वसम्मतिले पारित गरेको घोषणा गरे। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नेपालको अहिलेको मुख्य समस्या बेरोजगारीका कारण युवा शक्ति विदेश पलायन भइरहेको बताएका छन्। सोमबार काठमाडौँमा ठमेल पर्यटन विकास परिषदको 28औं र 29औं साधारण सभा तथा नयाँ कार्य समितिको निर्वाचनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले दक्ष र कामकाजी शक्ति बाहिरिँदा दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सिर्जना भएको बताए। उनले ठमेल पर्यटन क्षेत्रका रूपमा एक अद्वितीय स्थान भएको बताउँदै सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय र आर्थिक प्रतिष्ठा प्राप्त स्थानका रूपमा संरक्षण गर्न आग्रह गरे। उनले खरिदेन देशको विकास, समृद्धि र आवश्यकताको निमित्त कतै न कतै बाधा बनेको भन्दै संशोधन हुने प्रक्रियामा गएको बताए।
देशको विकासको निम्ति, समृद्धिको निम्ति र आवश्यकताको निम्ति त्यो कहीँ न कहीँ बाधा बनेको छ भन्ने कुरा राजनैतिक क्षेत्रमा पनि, व्यापारिक क्षेत्रमा पनि, निर्माण व्यवसाय क्षेत्रमा पनि सबै ठाउँमा अनुभूत भएको छ, व्यापक छलफल भएको छ। त्यो अब एउटा संशोधन हुने प्रक्रियामा गएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ठमेलमा आउने पर्यटकको सङ्ख्यालाई वृद्धि गर्न र समृद्ध, सफा र सुरक्षित ठमेल बनाउन सबैको साझा पहल जरुरी छ। यसका लागि ठमेल पर्यटन विकास परिषदले गरिरहेको कार्य प्रशंसनीय छ।
श्री कुमार नेपाली, कार्य समिति सदस्य।
उनले पर्यटकीय केन्द्र ठमेललाई विश्वस्तरमा थप परिचित गराउन सफा, सुरक्षित र व्यावसायिक मैत्री बनाउने गरी कार्यक्रम ल्याउन आवश्यक रहेको बताए। नवनियुक्त उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले जनतालाई राहत दिने कुरामा जोड दिएर आफूहरूले काम गर्ने बताएका छन्। सोमबार शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै सिंहदरबारमा पुगेर पदभार ग्रहण गरेको उनले प्रतिबद्धता व्यक्त गरेका हुन्। जनताको अपेक्षा अनुसार काम नभएको हुनाले नयाँ सरकारले उनीहरूलाई राहत दिने कुरामा जोड दिएर अघि बढ्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाइ थियो। उनले जनतालाई सुविधा दिने खालको आधुनिक सहर बनाउने कुरालाई प्राथमिकता दिएर काम गर्ने पनि बताएका छन्।
नेपालको सहरहरूलाई व्यवस्थित गर्नुको लागि र अहिलेको चाहिँ आधुनिक यो चाहिँ जुन एउटा चाहिँ मान्यता अनुरूप जुन जनताको चाहिँ चाहना अनुरूप सुविधा दिन लायकको सहर बनाउनुको लागि यो मन्त्रालयको काम कर्तव्य अधिकार जे छ त्यसको सीमाभित्र बसेर यो कामलाई चाहिँ अगाडि बढाउने कामतिर चाहिँ लाग्नुपर्छ। र मुख्य कुरा के हो भन्दाखेरि अघि तपाईँहरूले चाहिँ सोद्धाखेरि नि तपाईँहरूले भन्नुभयो कि यो चाहिँ जुन जनतामा जुन अलिकति यो चाहिँ जुन एक्सपेक्टेसन अनुसारको काम भएन भन्ने चाहिँ जुन छ, यो अब चाहिँ देशकै ठुला दलहरू चाहिँ मिलेर यो चाहिँ बनाएको यो सरकार भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ अब यो डेलिभर गर्नेमा यो चाहिँ जुन हामीले चाहिँ काम गर्नुपर्नेमा र जनतालाई चाहिँ राहत दिनुपर्नेमा त्यसमा चाहिँ विशेष जोड दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। त्यही हो।
उपप्रधानमन्त्री सिंहले जनतालाई सुविधा दिन लायक सहर बनाउने काममा पनि आफू लाग्ने बताए। नवनियुक्त गृहमन्त्री रमेश लेखकले सरकारले प्राथमिकता राजनीतिक स्थिरता कायम गर्नुभएको बताएका छन्। सोमबार गृह मन्त्रालयमा आयोजित स्वागत तथा पद बहाली कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले वर्तमान सरकारको प्राथमिकता राजनीतिक स्थिरता कायम गर्नुभएको बताएका हुन्। उनले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नु र अर्थतन्त्रलाई उकास्ने काम पनि सरकारको प्राथमिकतामा रहेको बताउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशीलाई सुदृढ गर्नका लागि संविधानको समीक्षा गर्नु पनि सरकारको प्राथमिकता रहेको स्पष्ट पारे।
जगतसँग, पत्रकार साथीहरूसँग पनि तपाईहरूले यस मन्त्रालयका विषयमा सूक्ष्म रूपले अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, ठिक भएका कुरालाई ठिक र सुधार गर्नुपर्ने कुराहरूलाई पनि औँल्याएर सहयोग गरिदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। मैले यति निवेदन गरेर फेरि एकपटक यहाँहरूलाई धन्यवाद दिएर सँगै मिलेर काम गर्दै जाउँ। मैले मेरो तर्फबाट यहाँ बस्दासम्म इमान्दारीपूर्वक यो मन्त्रालयले सम्पादन गर्नुपर्ने कार्य निष्ठापूर्वक गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
गृहमन्त्री लेखकले गृहमन्त्रीको रूपमा आफूले गर्ने काम विधिको शासन, शान्ति व्यवस्था र अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित हुने बताए। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले परराष्ट्र सम्बन्धलाई सबै मिलेर सुदृढ गर्दै लैजानुपर्ने बताएकी छन्। सोमबार मन्त्रालयको पदभार ग्रहण गरेसँगै उनले यस्तो बताएकी हुन्। उनले आफूले पाएको जिम्मेवारी इतिहासमै पहिलो ठूलो जिम्मेवारी भएको भन्दै यसलाई सही रूपमा सदुपयोग गर्दै लैजाने बताइन्। उनले नेपाल कसैको पराधीन भएर नबसेको भन्दै यही अवस्थालाई भावी पुस्तासम्म लैजान आवश्यक रहेको बताउँदै विदेशमा गएका नेपालीहरूलाई परेको समस्या समाधानमा पनि मन्त्रालयले विशेष चासोका साथ काम गर्ने प्रतिबद्धता जनाए।
तर त्यस्तो टाइममा पनि नेपालले आफ्नो एउटा इन्डिपेन्डेन्स, आफ्नो एउटा स्ट्यान्डिङ राखेर यो एउटा कन्ट्रीको रूपमा बस्या भएर फ्युचरमा पनि हामी यसरी नै जान सक्छौँ भन्ने मलाई एकदमै विश्वास छ। र यो विश्वास चाहिँ मेरो आफ्नो मात्रै विश्वास होइन, यो विश्वास हामी नेपाली एज अ पिपल, हाम्रो एउटा डिफ्रेन्ट आइडेन्टिटी, हाम्रो एउटा डिफ्रेन्ट माइन्डसेट, हाम्रो एउटा डिफ्रेन्ट एउटा भनौँ न इन्डिपेन्डेन्सको लागि जुन माया छ, त्यसले गरेर हाम्रो एउटा देश अहिलेसम्म पनि यसरी बसेको छ। सो यसको लागि चाहिँ अब आउने कुराहरूमा हामीले कसरी काम गर्ने एउटा यो छ भने अर्को चाहिँ हाम्रो देशको समृद्धिमा पनि यो परराष्ट्र मन्त्रालयले धेरै ठुलो भूमिका खेल्न सक्छ र खेली पनि रहेको छ।
उनले हमास आक्रमणमा बेपत्ता विपिन जोशीको खोजी गरी फिर्ता ल्याउन पहल गर्ने समेत बताए। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक दुर्घटना सम्बन्धी समस्या तत्काल समाधान हुने गरी काम गर्ने बताएका छन्। देशभर सडक दुर्घटनाका कारण ठूलो जनधनको क्षति भइरहेका बेला उहाँले सोमबार सिंहदरबारमा पदभार ग्रहण गर्ने क्रममा सो प्रतिबद्धता व्यक्त गरेका हुन्। मन्त्री दाहालले विकास निर्माणको काम ठप्प भइरहेको उल्लेख गर्दै त्यसलाई समाधान हुने गरी काम गर्ने बताए। उनले सडक सम्बन्धी नीतिलाई क्रमशः प्राथमिकताको आधार अघि बढाउने पनि बताए।
जनताको पनि अपेक्षा रहेको छ, त्यो जनताका अपेक्षाहरूलाई पनि हामीले पुरा गर्नुपर्नेछ र हामीले हाम्रा कामहरूलाई व्यवस्थित गर्दै समृद्ध राष्ट्र निर्माणका लागि हामी अगाडि बढ्नेछौँ। आजलाई मैले धेरै लामो विषय केही पनि भनिनँ, अरू विषयहरू पछि यहाँहरूसँग चिनजान पनि गर्नुपर्छ। सबैसँग अब कसले के के जिम्मेवारी लिइराख्नु भएको छ, के छ जिम्मेवारी भन्ने बारेमा पनि यहाँहरूसँग चिनजान परिचय पनि गर्नै पर्नेछ। त्यसको लागि सचिवजीले त्यस्तो वातावरण मिलाउनु हुनेछ। सचिवजीलाई म त्यो आग्रह गर्न चाहन्छु। र आज चाहिँ अब सदन पनि भएको कारणले गर्दाखेरि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
मन्त्री दाहालले पदभार ग्रहण गर्ने क्रममा राष्ट्रिय यातायात नीति मन्त्री परिषद बैठकले पेश गर्ने निर्णय गरेका थिए। नवनियुक्त खानेपानी मन्त्री प्रदीप यादवले वर्तमान सरकार लामो समय चल्ने बताएका छन्। सोमबार खानेपानी मन्त्रीको पदभार ग्रहण गरेसँगै उनले यस्तो बताएका हुन्। उनले वर्तमान सरकार प्रधानमन्त्री केपी शर्मा ओलीको भएकाले लामो समय चल्ने बताए। उनले अहिलेको सरकार डबल इन्जिनको सरकार भएको बताउँदै डबल इन्जिनको सरकारलाई पछाडिबाट अर्को इन्जिनले पनि साथ दिइरहेको भन्दै आफ्नो अवधिसम्म चल्ने धारणा राखे।
दुनियाँमा ठिक 31 गते फेरि शपथ लियो मैले कार्यपालिको, तर यो लामो चल्छ किनकि केपी ओलीको सरकार हो, यो फेरि डबल इन्जिनको सरकार छ, यो होइन डबल इन्जिनको सरकार छ, यो इन्जिन एकदम धक्काले चल्छ क्या। अनि त्यसैमा हाम्रो सानो इन्जिन पनि जोड दिएको छ, तेस्रो इन्जिन पनि पछाडिबाट धक्लिरहेको छ, हामीले दुईजना तानिरहेको छ, एकदम चल्छ, चिन्ता गर्नु पर्दैन। त्यस कारण यो सरकार आफ्नो अवधिसम्म चल्छ। अब निफिकिर तरिकाले हामी तपाईँ मिलेर अगाडि।
उनले डबल इन्जिनको सरकारलाई सफल बनाउन मन्त्रालयका सचिव र कर्मचारीलाई आग्रह समेत गरे। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले वर्तमान समय अनुकूलको पर्यटन नीति बनाउने बताएका छन्। सोमबार मन्त्रालयको पद बहाल गर्दै मन्त्री पाण्डेले पर्यटन नीतिमा आवश्यक सुधार गर्न अध्ययन समिति गठन गरेको भन्दै त्यसलाई गहिरो अध्ययन गरेर नीति बनाउने बताएका हुन्। उनले अध्ययन समितिले 3 महिनाभित्र पर्यटन नीतिमा गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन दिने गरी कार्यगत शर्त तोकिएको बताए। उनले निष्ठा र इमानको राजनीतिलाई कुनै पनि किसिमको कलंक नलाग्ने किसिमले देश र पर्यटन मन्त्रालयको सेवा गर्ने बताए। उनले ठूलो लगानी गर्ने वातावरण बनाउन सके मात्रै पर्यटकहरू मुलुकभित्र आउने बताए।
ठुला लगानीकर्ता हुन् अथवा साना व्यवसायीहरू अथवा नेपाल बाहिरका लगानीकर्ता हुन्, नेपालमा भित्र्याउनु पर्नेछ। उनीहरू भित्रिनुसँगै हामीले लाखौँ लाख पर्यटकहरूलाई भित्र्याउनु पर्नेछ। यस पटकको बजेटले पनि हामीलाई पर्यटन दशक मनाउने गरी हामीलाई अगाडि बढाएको छ। त्यो दिशामा जानका लागि पनि यो मन्त्रालयको हाम्रो टिमले, हामी सबैले एउटा यो समयलाई एउटा परीक्षण काल जस्तो बनाएर हामी हाम्रो मन्त्रालयका माध्यमबाट देशमा विशेष गरी युवा पुस्ताको आशा सञ्चार गर्ने गरी यो देशलाई यही देशभित्रै बसौँ बसौँ भन्ने लायकको बनाउने गरी र यही देशका नागरिकलाई मैले कहीँ अस्ट्रेलिया जानु पर्दैन, क्यानाडा जानु पर्दैन, जापान जानु पर्दैन, अमेरिका जानु पर्दैन, यही देशभित्र मेरो भविष्य छ, मेरो सम्भावना छ, यही देशमा मेरो पसिना चुहाउँछु म, र यही देशलाई उर्वर बनाउँछु, हराभरा बनाउँछु भन्ने दिशामा यो मन्त्रालयले सृजनशील ढङ्गले, रचनात्मक ढङ्गले काम गर्नेछ भन्ने कुराको म विश्वास पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूसँग यही अपेक्षा समेत गर्न चाहन्छु।
उनले नेपालको पर्यटन क्षेत्रमा ठूलो लगानीसँगै लाखौं पर्यटकहरू भित्राउने अवसर रहेको भन्दै आगामी दिनमा सोही अनुसार काम गर्ने बताए। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मन्त्रालयमा कार्यरत आन्दोलित राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिकहरूको समस्या चाँडै समाधान गर्न बताएका छन्। सोमबार पद तथा गोपनीयताको शपथ ग्रहणसँगै मन्त्रालयमा पदभार ग्रहण गर्न पुगेका उनले मन्त्रालयको प्रवेशद्वारमै आन्दोलनरत कर्मचारीहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले आफूले सो बारेमा गृह अध्ययन गर्ने र त्यसका लागि समय माग गरे। उनले आफूले पहिलो प्राथमिकतामा राखेर समस्या समाधान गर्ने बताएका छन्। पदभार ग्रहण गर्न पुगे पनि पदभार ग्रहण नगरी उनी फर्किए।
आज पद बहाली मात्रै गर्ने होला, भोलिबाट यस विषयमा प्राथमिकता, कृषि क्षेत्रको प्राथमिकता के के हुन सक्छ त्यो विषयमा अध्ययन मात्रै गर्ने पक्षमा छु। किनभने म पनि एउटा किसानको छोरा हो। म एउटा किसानको छोरो भएको कारणले कुन बेलामा के चिजको आवश्यकता पर्छ भन्ने कुरा मैले सामान्यतया जानकारी राखेको छु र मलाई त्यसको विश्वास पनि छ। यो समस्या आगामी दिनमा आउने छैन भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु।
मन्त्रीज्यू, अन्तिममा यो कृषि प्राविधिकहरूको यो आन्दोलन चलिरहेको पहिलेदेखि नै, यसलाई कसरी कहिले सुल्झाउनुहुन्छ?
यसको सुल्झाउने आज पहिलो जानकारी प्राप्त गरे, अध्ययन नगरिकन हुँदैन। अर्थसँग परामर्श लिनुपर्नेछ। अर्थसँग परामर्श लिँदै उहाँहरूको समस्या समाधान गर्ने दिशामा म उन्मुख रहन्छु।
उनले समस्या समाधानका लागि आफू तयार रहेको बताए। नयाँ अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएकै दिन शेयर बजार भने 17.18 अङ्क घटेको छ। सो अङ्कको गिरावटसँगै नेप्से परिसूचक 2240 अङ्कमा कायम भएको छ। अघिल्ला दिनहरूमा उच्च दरले बजार बढेकाले सोमबार लगानीकर्ता नाफा भोग गर्नतिर लागेपछि बजार झरेको हो। बजार घट्दा कारोबार रकम भने उच्च छ। अघिल्लो दिन 7 अर्ब 62 करोडको कारोबार भएकोमा आज 8 अर्ब 73 करोड भएको छ। कुल 56 कम्पनीको मूल्य बढ्दा 184 को घट्यो भने 2 को स्थिर रहेको छ। लगानी समूह सबैभन्दा धेरै 1.7% बढेको छ भने विकास बैंक समूह 1.89% घटेको छ। ब्याङ्किङ 18, विकास बैंक 85, फाइनेन्स 13, होटल तथा पर्यटन 100, जीवन बीमा 181, माइक्रो फाइनेन्स 69, निर्जीवन बीमा 102, अन्य 20 र व्यापार समूह 16 अङ्क घटेका छन्। हाइड्रोपावर 20, लगानी 1.4, उत्पादन 8 अङ्क बढेका छन्। मान्डु हाइड्रोपावरको मूल्य 10% बढेको छ। निर्फाको 7, दोल्ती पावरको 6.9, गुहेश्वरी फाइनेन्सको 6.3, माइखोला हाइड्रोपावरको 5.3, युनिलिभरको 5.3, ग्रीन भेन्चरको 4% मूल्य बढ्यो। जानकी फाइनेन्सको मूल्य 10% घट्यो। सामलिङ पावरको 4.1, नेपाल वेयर हाउसिङको 4.1, आशा लघुवित्तको 4% मूल्य घट्यो। कारोबार रकमका आधारमा माथिल्लो तामाकोशी, निफ्रा, जानकी फाइनेन्स, धाङ्गी आङ्दी ग्रुप र सिडिबी हाइड्रोपावर क्रमशः अगाडि रहे। नवनियुक्त उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले राष्ट्र बैंकले मौद्रिक क्षेत्रका समस्या समाधान गर्ने गरी मौद्रिक नीति ल्याउने विश्वास व्यक्त गरेका छन्। सोमबार उपप्रधान सहित अर्थ मन्त्रालयको पदभार सम्हाल्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले राम्रो उद्देश्यको लागि काम गर्ने भएपछि अर्थ मन्त्रालय र राष्ट्र बैंक मिलेर काम गर्ने बताउँदै राम्रो काम गर्ने भएकाले गभर्नर महाप्रसाद अधिकारी र आफ्नो ट्युनिङ मिल्ने उल्लेख गरे। उनले मौद्रिक नीतिको तयारी भइरहेको भन्दै अर्थमन्त्री र गभर्नरको बीचमा राम्रो समन्वयन गरेर बजारमा सकारात्मक सन्देश दिने बताए।
सबै क्षेत्रहरू, सबै विधाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्नु यति बेलाको चाहिँ ज्वलन्त आवश्यकता हो भन्ने मलाई लाग्दछ। मुख्य रूपले मानिसहरूको आत्मविश्वास यति बेला टुटेको छ। हामी वास्तवमा हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ, उत्पादनमा लाग्न सक्छौँ, रोजगारीमा लाग्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ भन्ने विश्वास नागरिकमा सञ्चार गर्ने त्यो मुख्य चुनौती हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले निराशा चिर्ने र आशा जगाउने कुरामा बढ्ता केन्द्रित भएर जानुपर्ने स्थिति छ। अर्थतन्त्रका सबै क्षेत्रहरूलाई एकसाथ चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्ने, समस्याहरूलाई पहिचान गर्ने, समाधानका निम्ति सबैको साथ समर्थन र सहयोग लिएर अगाडि बढ्ने यो सोचको साथमा अगाडि बढ्नुपर्छ भन्ने म सोचिरहेको छु।
उनले अर्थ मन्त्रालयमा कर्मचारी हेरफेरमा कहिले रुचि नभएको बताउँदै अर्थतन्त्रमा छाएको सुस्तता कम हुँदै जाने विश्वास व्यक्त गरे। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले अफगानिस्तानमा पछिल्लो 6 महिनामा दादुराका कारण 100 भन्दा बढीको मृत्यु भएको बताएको छ। प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा 63,618 जना दादुराका कारण प्रभावित भएका थिए, जसमा 160 जनाको मृत्यु भएको छ। यसमध्ये 81.1% दादुराको शङ्कास्पद घटनामा 5 वर्ष मुनिका बालबालिका र 45% महिला रहेका छन्। अधिकांश घटनाहरू पूर्वी अफगानिस्तानको खोस्ट प्रान्तमा रेकर्ड गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। दादुराबारे चेतनाको अभाव, स्वास्थ्य सुविधामा पहुँचको अभाव, बालबालिकालाई खोप नदिने र अफगानिस्तानका केही दुर्गम क्षेत्रहरूमा अफगानीहरू एक ठाउँबाट अर्को ठाउँमा बसाई सर्ने जस्ता विषय रोग र मृत्युको कारक रहेको पनि प्रतिवेदनमा भनिएको छ। अब खेल समाचार। काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। सोमबार एक कार्यक्रमबीच राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द र उपाध्यक्ष भरत बहादुर शाह लगायतले टोलीलाई विदाई गरेका हुन्। मालदिप्सको मालेमा हुने प्रतियोगिता जुलाई 18 देखि 23 सम्म हुँदैछ। नेपालले पहिलो पटक उमेर समूह च्याम्पियनसिप खेल्न लागेको हो। प्रतियोगितामा नेपाल, श्रीलङ्का, आयोजक मालदिप्स, किर्गिस्तान गरी 4 टोलीको सहभागिता छ। नेपालले पहिलो खेल जुलाई 18मा श्रीलङ्कासँग खेल्नेछ भने दोस्रो खेल जुलाई 20मा किर्गिस्तान, तेस्रो खेल मालदिप्ससँग जुलाई 20मा खेल्नेछ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले युवा तथा खेलकुद मन्त्रालयलाई 21 मन्त्रालय मध्ये सबैभन्दा उत्कृष्ट मन्त्रालय बनाउने प्रतिबद्धता जनाएका छन्। सोमबार सिंहदरबारमा मन्त्रालयको पदभार सम्हाल्ने क्रममा उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। उनले खेलाडीहरूलाई सबैभन्दा बढी ध्यान दिन आवश्यक रहेको बताउँदै सबैले खेलाडीहरूलाई प्रोत्साहन गर्न जरुरी रहेको धारणा व्यक्त गरे। उनले युवा तथा खेलकुदको प्रोत्साहनका लागि आफूहरू आएको जिकिर गरे।
नामको मात्रै सङ्घ छ कि होइन, ओलम्पिकमा जाने सङ्घ छ कि यतातिर मात्रै हामीले यी कुराहरूमा हामीले समयमै सोच्नुपर्छ। म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई सहयोगको आशा राखेको छु। सम्पूर्ण साथीको मलाई विश्वास छ, भरोसा छ, तपाईँहरू सबै निकायले मलाई समन्वय गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। तपाईँहरूको टिम स्पिरिट, हाम्रो टिम स्पिरिट एकदम सफल होस् र यो खेलकुद मन्त्रालय मेरो कार्यकालमा तपाईँहरूको जय होस्, उमङ्ग होस्, जोस र जागर होस् भन्ने म सम्पूर्ण साथीहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु।
मन्त्री चौधरीले आफूलाई सबैतिरबाट सुझाव, साथ र सहयोग हुने विश्वास लिएको समेत बताए। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। नवनियुक्त प्रधानमन्त्री ओली सहित मन्त्रीहरूले गरे शपथ ग्रहण। ओली सहित 22 जना मन्त्रीहरूले लिए शपथ। आर्थिक विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मतले पारित। सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता। नयाँ अर्थमन्त्री आएकै दिन घट्यो शेयर बजार, 8.75 अर्बको कारोबार। अफगानिस्तानमा दादुराका कारण 160 जनाको मृत्यु, 81.1% 5 वर्षका मुनिका बालबालिका र 45% महिला।
र काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई। प्रतियोगिता जुलाई 18 देखि 23 सम्म हुँदै। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।